दर्शकवृन्द, अहिले भने हामी तक्दाह ग्लेनबर्न समष्टि अन्तर्गत तक्दाह चियाबारी डि०के० गोलाईदेखि तक्दाह फ्याक्ट्रीसम्म बनिएको भर्खरै मात्र लगभग 1.5 महिनादेखि 2 महिना मात्र भइरहेको यो सडक निर्माण सकिसकेको थियो, जुन ताकमा यो बाटोलाई टोटल्ली पूर्ण रूपले बन्द गरिएर यो बाटो निर्माण गरिएको थियो। भनेदेखिलाई आज 1.5देखि 2 महिनाभित्रमा यो बाटोको जुन एउटा अवस्था छ, यहाँ तपाईँलाई यहाँको यो अवलोकन गराइरहेका छौँ र तपाईँले देखिरहनु भएको छ यो बाटोको जुन एउटा अवस्था छ, यो 2 महिनाभित्र नै यो बाटोको अवस्था छ। यो पहिलोचोटि होइन, यो दुईचोटि तिनचोटि भइसक्यो यो बाटोको यो अवस्था यस्तो हुँदै मर्मती गरिएको र 2 महिनामै दुई तिनचोटि नै यसरी मर्मत गरिनुपर्ने अवस्था है। र अहिले जुन तपाईँलाई यो देखाइरहेको छु, यो यहाँको जुन एउटा सडकको अवस्था भन्यो भने अब यो जुन बर्खायामको है बर्खा सुरु भइसकेको छ, यहाँ पानी पस्यो भने सायद गाडी यहाँ गुड्नु धेरै असम्भव नै देखिँदैछ त है। र यो प्रकारको एउटा विभागीय स्तरको एउटा लापरवाही यहाँ हामी प्रष्ट रूपमा देखिरहेको छौँ। र यो जुन प्रकारले यो बाटो बनिएको जुन तपाईँलाई यो यहाँ देखाइरहेको छु, यो बाटो उक्किसकेका छन्, अलकत्र छन्, अलकत्रदेखि मुनि टोटल्ली माटो मात्रै छन् र यो माटो मात्रै रहेको माटोमाथि नै यो अलकत्र छापिएको देखिँदैछ हामी। र यसले गर्दाखेरि कसरी यो बाटो यो थामिन सक्छ र नै यो 2 महिनाभित्र यो जुन बाटोको यो अवस्था छ यस्तो भइसकेको छ। यो तपाईँलाई देखाइरहेको छौँ। यस अहिले भने सम्भव यो सानो गाडी गुड्नु धेरै असम्भव नै छ। अब केही दिनपछि सायदै अब यो बर्खाले यो पानी पसेपछि यो गाडी कुद्नु सम्भव छैन। र यसले गर्दाखेरि यो जुन प्रकारको तपाईँलाई यो देखाइरहेको छु, यो टोटली यो माटो मात्रै रहेको छ, यो अलकत्र छ, अलकत्र मुनि केही छैन, खालि माटो छ, माटोमाथि अलकत्र लगाएर यो बाटोको अवस्था यस्तो बनिएको छ। यो जुन प्रकारको एउटा जनताको हितमा आएको जुन यो धेरै वर्ष बाद बनिएको यो बाटो, लगभग यो 500 मिटरको यो बाटो हो र धेरै वर्ष बाद बनिएको यो बाटो र बनिनु बनियो यो जुन विभागले बनाएको छ, यो विभागले टोटल्ली रेस्पोन्सिबिलिटी हुनुपर्छ। यो लापरवाही देखिरहेको छ र यसले विभागीय हिसाबले यो बाटोको कारवाही हुनुपर्छ। यो देखिरहनु भएको छ, गाडीले जति गाडी कुद्दैछ त्यति नै यो माटो फुस्किँदै गइरहेको यहाँ देखिरहेको छौँ हामी। यो खालि माटो मात्रै रहेको छ। र दर्शकवृन्द, यो तपाईँलाई हामीले यो यहाँको प्रश्न रूपमा देखाइरहेको छौँ र यसको जुन सम्बन्धित विभागहरू छन् यसले चाँडोभन्दा चाँडो यसलाई गरिनुपर्छ। र सायदै यो इलेक्सन अगाडि बनिएको, सायदै इलेक्सन भोटको लागि मात्र एउटा जनतालाई झुक्काउने काम गरेको जस्तो मात्र भइरहेको छ। र यद्यपि इलेक्सन सकिसकेर पनि यो बाटोको अवस्था त्यत्तिकै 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 रहिरहेको छ।